ओए ओए ओए, शिट। नडराइ आऊ ल, नडराइ आऊ है, इन्जिन ब्रेक हान्दै। बा बा बा, ठुलो टर्न हो यताबाट, ठुलो टर्न, ठुलो टर्न, ठुलो टर्न, नआत्तिऊ। सो हेलो एन्ड नमस्ते, राम राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ म हाम्रो हाइल्यान्ड मोटो यानि कि हाम्रो ग्यारेज आइसकेँ, जुन चाहिँ यो प्रकाश मोटरसाइकल वर्कसप भनेर छ। अनि आज चाहिँ हाम्रो राइड छ। अनि आजको राइड भनेको it's not just a ride, it's a leadership training, mechanical training अनि अरू अरू धेरै कुराहरूको ट्रेनिङ पनि छ आज। अनि आज चाहिँ फिमेल राइडर्सहरू आउनुहुन्छ, जसमा चाहिँ अब मैले अलरेडी चिनेको बुझेको दिदीहरू पनि हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, कोही नयाँ हुनुहुन्छ, बुझ्दैछु चिन्दैछु। सो अब त्यही त हो। अनि आजको राइड भनेको चाहिँ हामीले डर्ट पनि राइड गर्छौँ, हिमालयन पनि राइड गर्छौँ। हाम्रो हाइल्यान्ड मोटोबाट नै बाइक दिनुहुन्छ। अनि आजको लन्चदेखि लिएर एभ्री कुराहरू चाहिँ हामीले फ्री पनि गरेको छौँ फिमेलहरूको लागि। अनि यो ट्रेनिङ भनेको चाहिँ, यो राइड भनेको चाहिँ अब हामी as a trekkers, as a trekking guide, as a tour guide चाहिँ टु व्हिल्समा चाहिँ कसरी लिड गर्ने त भन्ने ट्रेनिङ भयो। अनि नर्मल राइडरहरूको लागि पनि नर्मल राइडर र भोलिको दिनमा लिडरमा के डिफ्रेन्स छ त भनेर एउटा ट्रेनिङको लागि चाहिँ हामीले राइड राखेको छौँ। अनि हाम्रो डेस्टिनेसन भनेको चाहिँ अब फुल्ली हामीले राउन्ड लगाउनेवालामा छौँ। यता सुन्दरी जल हुँदै हामी धापड्याम पनि पुग्छौँ, धापड्यामबाट चिसापानी, चिसापानीबाट शिवपुरी भिलेज रिसोर्ट, त्यसपछि त्यहाँबाट हामी फेरि ब्याक टु ग्यारेज नै हुन्छौँ। सो त्यही हो, भिडियो गर्दैछु आफ्टर सो लङ। अनि त्यसपछि यहीँ आएर भिडियो गरेँ, किनभने ढिला हुनुभन्दा यहीँ आएर काम गर्नु ठिक हो भनेर चाहिँ अब एज अब अर्गनाइजर, सो त्यही भएर चाहिँ। अनि हाइल्यान्ड मोटो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it's a rental company. यहाँबाट चाहिँ हजुरहरूले डर्ट बाइक, स्क्राम, अनि त्यसपछि अरू अब सिआरएफदेखि लाइक पुरानो जेनेरेसनदेखिको अहिलेको जेनेरेसनसम्मको बाइकहरू चाहिँ हजुरहरूले रेन्टमा पाउन सक्नुहुन्छ। हजुरहरूले हाइल्यान्ड मोटो भनेर पनि सर्च गर्न सक्नुहुन्छ यदि हजुरलाई बाइक चाहिएको छ रेन्टल, कहाँबाट लिने, कसरी लिने, कस्तो खाले बाइक लिने। अब मलाई पुरानो जेनेरेसनको बाइक चलाउन मन छ जस्तो लाग्छ, नयाँ जेनेरेसनको बाइक चलाउन मन लाग्छ जस्तो लाग्छ भने चाहिँ यो ठ्याक्क हजुरहरूले यो चाइना फर्निचर देख्नुहुन्छ, यो लुती अजिमा भन्ने गेट देख्नुहुन्छ, यो गेटबाट भित्र चिनी हो। अर्को भनेको हाइल्यान्ड मोटो नै हजुरहरूको म्यापमा नै देखाउँछ। जे होस् हजुरहरूले एउटा राम्रो प्राइसमा राम्रो कन्डिसनको बाइकहरू चाहिँ पाउन सक्नुहुन्छ हाइल्यान्ड मोटोबाट। सो म हाइल्यान्ड मोटो आइसकेको छु। अब
गाइडिङ, अब तपाईँहरू मोर इन्टु राइडिङ हुनुहुन्छ। अब Sandhya, I think Sandhya is here too. अनि we are riding together. अनि अब चाहिँ गाइडिङ प्लस राइडिङ चाहिँ we are doing that. अनि म जब टुरिज्ममा लागेँ नि, there was no one to give me हुन्छ नि कम्पनी, तिमी गर हामी छौँ भन्ने खालको कोही नै थिएन क्या। There was no one, मेरो लागि रिसोर्स नै कोही थिएन क्या। जब म टुरिज्ममा लागेँ, I started with scars. म एकदमै बिगिनरबाट आएँ। अनि I started as a porter in tourism. अनि त्यस पछाडि slowly I upgraded my skills हुन्छ नि, चाहिने नेसेसरी स्किल्सहरू लिँदै लिँदै अनि I became a leader. अनि म जुन कम्पनीमा पोर्टर गर्थेँ, म त्यही कम्पनीमा आजको दिनसम्म पनि as a guide, as a main lead नै ठुल्ठुलो ग्रुपहरू लिड गरिरहेको हुन्छ आइएलटिटी ट्रेकिङहरूमा। अनि अब चाहिँ मैले सुशान्त दाईलाई भेटेदेखि नै I have known about you क्या, अब कसरी चाहिँ हामीले फिमेलहरूलाई चाहिँ राइडिङमा लाने त, not just riding, किनकि चलाउन त जसले पनि चलाउँछ, how we will make them able to guide पनि क्या, किनकि करियर त टुरिज्ममा छ नि त, फिमेलहरूको पनि डिमान्ड छ हिजो आजको टाइममा होइन। So how we will be able to Upgrade the females, उनीहरूको कन्फिडेन्स बिल्डअप गर्नलाई, उनीहरूलाई कसरी चाहिँ उनीहरूको कम्फर्ट जोनबाट बाहिर निकालेर "you guys can do it" भनेर गर्ने भनेर चाहिँ दाई, सुशान्त दाई, एल्सन दिदी, they are doing their best होइन, not just inside Nepal, outside the Nepal पनि। अनि अब यसमा चाहिँ I think अब हामीले जस्ट राइडिङ सँगसँगै गाइडिङको लागि चाहिँ हामी एकदमै रेस्पोन्सिबल हुनपर्छ क्या। It's not just fun about riding. हामी राइड गर्दा हल्ला गर्दै हिँड्छौँ होला होइन, गाइडिङ गर्दाखेरि त्यो हाम्रो रेस्पोन्सिबिलिटीले नै त्यो कुराहरू ब्याक भइसक्छ क्या, किनकि you're leading someone, you're showing your country to someone क्या। अब त्यहाँ के हुन्छ भने नि तपाईँहरूसँग राइडिङ सँगसँगै you will gain your responsibilities under you होइन। त्यो हुँदाखेरि चाहिँ भोलि फ्युचरमा मान्छेहरूले देख्दाखेरि नि वा नेपालमा पनि क्या खतरा खतरा गाइड होइन क्या, राइडिङ गाइडहरू रहेछ भन्ने त हुन्छ नि त। सो आजको दिनबाट you guys have got a opportunity होइन, जस्ट जुन ठाउँमा आज शीतल छ होइन, so you guys can be the face where you will be leading Nepal and you will be showing your country to someone across the world क्या। अनि त्यो सँगसँगै चाहिँ अब मैले मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ यो फिल्डमा लाग्दाखेरि चाहिँ एक दिन रमाइलो हुन्छ, that's not about fun क्या। If you want to be in tourism, त्यसको लागि चाहिँ डेडिकेसन चाहिन्छै चाहिन्छ, त्यसको लागि कन्सिस्टेन्सी चाहिन्छै चाहिन्छ, त्यसको लागि लर्निङ र अनलर्निङ फेज हुनैपर्छ क्या। तिमीले पहिलाको सिकेको कुरालाई त्यहीलाई फलो गर्छु भन्ने हुँदैन क्या। You need to be able to unlearn those things जुन कुराले तिम्रो गाइडिङ स्किल्समा, तिम्रो राइडिङ स्किल्समा भोलि अब्सट्याकल्स क्रिएट गर्छ भनेदेखि you should be able to unlearn those things अनि लर्न the new things पनि नि त होइन। सो आजको दिनमा we are here together to make some of you be able र हाम्रो टार्गेट चाहिँ not just creating one more female क्या, we are planning to go one step another अनि गोइङ टुगेदर ह्यान्ड क्या। एउटा फिमेल अपग्रेड गर्ने भने we want to create a community of females where everyone will go together. It's not just about म एक्लै अगाडि जान्छु होइन क्या। म जान्छु भनेदेखि मैले अर्को एउटा दिदीबहिनीको हात समातेर अगाडि लानै पर्छ क्या, किनकि मलाई कसैले एउटा केही कुरा पास गरेको छ भनेदेखि I need to show that. मलाई थाहा छ, राम्रो कुरा थाहा छ भनेदेखि मैले त्यो मसँग मात्रै सीमित राखेर त कहिले पनि हाम्रो कन्ट्री, हाम्रो कम्युनिटी अपग्रेड हुँदैन नि त। हामीसँग चाहिँ के हुनुपर्छ, मैले सिकेको स्किल्स म अर्कोलाई सिकाउँछु, अनि जसलाई मैले सिकाएँ नि उसँग पनि त्यही एउटा गिभिङ will power चाहिँ हुनपर्छ कि मैले सिकाएको कुरा अर्कोलाई नै सिकाउँछु, so that I won't go alone, I will take the whole community together क्या। त्यही भएर चाहिँ हामीले चाहिँ सधैँभरि म होइन कि वी भनेर हिँड्नुपर्छ राइडिङमा पनि। अब जस्तै डिस्टेन्स त मेन्टेन हुनु पऱ्यो नि, सो that त्यो वन्ट खाटो नआओस् भन्नेलाई। So that's the main thing होइन। अझ आजको राइड हेरौँ, आजको राइड इन्जोय गरौँ। Let's learn new more things about guiding, riding. अब Sheetal will be there to teach you guys more about the ethics, rules and regulations about riding. उसँग झन् धेरै एक्सपिरियन्स छ राइडिङको होइन। सो आजको एक्सपिरियन्स हेरौँ how it will be. अनि त्यस पछाडि hopefully you guys will be able to go and join the Frew group. So this is it from me. मेरो नाम सुमित्रा आचार्य. I'm a professional trekking guide as well. Thank you. And thank you, Sushant Dai, for this opportunity. I'm so blessed to be part of you now.
So हाम्रो राइड चाहिँ स्टार्ट हुन लागिसक्यो। कस्तो नाइस बाइक छ ल। यो चाहिँ हाइल्यान्ड मोटोसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि यस्तो पुरानो पुरानो बाइकहरू राइड गर्न चाहनुहुन्छ भने, होइन त? हजुर गएर यो साइड रोड एकचोटि ब्लक गरिदिनु ल, यो साइड रोकिदिनु एकचोटि, यो साइड रोड एकचोटि रोकिदिनु क्या, हामी निस्किन्छौँ भने ल। ओके गर्ल्स, ओके, जाम जाम जाम। सो अब यहाँबाट हामी लैनचौर साइडबाट हुँदै हुँदै महाराजगञ्ज निस्किन्छौँ। हाइवे आज रिङ रोड उनै हुन्छ, राम्रो नै हुन्छ, खुल्ला नै हुन्छ। सो हामीसँग टोटल भनेको 5 जना फिमेल राइडर्स हुनुहुन्छ, जसमा चाहिँ हाम्रो अगाडि छ सदीक्षा, त्यसपछि हाम्रो सदिना तामाङ, त्यसपछि हाम्रो वर्षा, अनि त्यसपछि हाम्रो उहाँको नामै थाहा छैन, श्रेष्ठ हुनुहुन्छ हाम्रो ट्रेकिङ गाइड, अनि त्यसपछि बल्ल हाम्रो, अनि त्यसपछि हाम्रो मनिषा दिदी, मनिषा दिदी चाहिँ लास्टमा हुनुहुन्छ। सो त्यही अनुसार मिलाएको छौँ रिदम। ओके, 2जना, 3जना, 4जना, अनि खोइ त हाम्रो मनिषा दिदी। ओके, ओहो ठिक छ। अफरोड सुरु भइसकेको छ।
ठिक छौ? अब वान डान्स खोइ त। ल गुड गर ल, ठिक छ। सो अब चाहिँ हामी धापड्याम पुग्न त्यही 7-8 किलोमिटर बाँकी छ। अनि बाटो यस्तै हो, अफ रोड चाहिँ धेरै अगाडि सुरु भइसक्यो। हाम्रो केटीहरू बिच ग्याप भइरहेछ, म हेर्दैछु मिरर बिग्रिसक्यो कि। अब अफ रोडमा डर्ट बाइक यस्तै हो क्या, तर जे भने नि डर्ट बाइकले लिड गर्न लास्टै गाह्रो यार, डिफिकल्ट एकदमै धेरै। यस्तो चिप्लोमा अगाडिको ब्रेक युज गऱ्यो भने चाहिँ साह्रै गाह्रो हुन्छ है गाइस। के भयो? होइन होला, केटीहरूको हात पनि बसेको, मेरो पनि हात त बसेको बाइक त होइन, म पनि ग्यारेजकै बाइक लिएर हिँडिरहेको हो। तर कस्तो भन्दा चाहिँ मलाई चाहिँ इनिसियली हात बसिहाल्छ क्या, मलाई विदिन 2-3 मिनट्समै एक राउन्ड लायो भने पनि पुग्यो क्या मलाई। अब बाइकको ब्रेक कस्तो छ, क्लच कस्तो छ, टुप्पोमा छ कि नजिक नै छ, म त्यति कुराहरू थाहा भइसकेपछि चाहिँ म चाहिँ युज टु हुन्छु बाइकमा। सो मलाई चाहिँ हात बस्न टाइम लाग्दैन खासै। अहिले चाहिँ हामी धापड्याम आइपुग्यौँ। कस्तो हुँदैछ राइड वर्षा? कस्तो हुँदैछ दी? कस्तो हुँदैछ राइड? ओके, कस्तो हुँदैछ राइड? मजा आइरहेछ डर्ट राइड गर्न? कस्तो हुँदैछ सदिना? रमाइलो हुँदैछ? इन्जोय गर्दैछौ? कस्तो हुँदैछ? हजुरको नाम चाहिँ बिर्स्या बिर्सै श्रेष्ठ भन्ने थाहा छ त्यति हो। ए महर्जन, जे होस्।
सन्ध्या महर्जन।
सन्ध्या, ओके। कस्तो हुँदैछ हजुरको राइड?
अलिअलि जिउ चाहिँ थाकेको छ, कति बेर चलाएर होला, सब ठिक छ।
अँ धेरै पछि अफरोडिङ, त्यो पनि हिमालयनमा, त्यसले गर्दाखेरि जस हामी हाम्रो धाप ड्याम एउटा डेस्टिनेसन आइपुग्यौँ। अब यहाँनिर हामी फोटोसोटो खिच्छौँ। मेरो कपालले गर्दाखेरि मैले अनुहार नदेखाएको खासमा। अब फेरि हामी चिसापानीतिर जान्छौँ। चिसापानी चाहिँ अब त्यो 2-3 किलोमिटरको एराउन्डमा छ। अनि त्यहाँ गएर टी ब्रेक गर्छौँ। हेर न, टी ब्रेक गर्छौँ र। अಯ್या, कोही कोही नाच्ने, कोही येर।
यो त कहाँ बाटै आएको छैन अप्ठ्यारो।
अब चाहिँ हामी धापड्यामबाट फेरि जान्छौँ चिसापानी। चिसापानी जस्ट अब 3 किलोमिटर जस्तो। जाऊ जाऊ।
झन्डै लड्यो, झन्डै लड्यो।
सेम ल, नआत्तिकन आऊ। Freely, yes yes, oh nice हो। सो पछाडि चाहिँ, मेरो पछाडि चाहिँ बिगिनर्स राइडर्स छ हाम्रो हिमालयनमा। अनि हिमालयन त एक त अब ब्रेक पनि फेल हुने चान्सेस हाई हुन्छ नि त, धेरै ब्रेकहरू युज गरिरह्यो भने। अनि प्लस अब बाटो त यस्तो छ क्या, पानीले झन् बगाएर होइन, लाइक बानी भइसकेको राइडर्सहरूलाई पनि, एक्सपर्ट राइडर्स, प्रो राइडर्सहरूलाई पनि इफेक्ट पर्ने खालको बाटो छ। त्यसले गर्दाखेरि चाहिँ अब सिकाउँदै सिकाउँदै हिँड्नु पऱ्यो नि त। अनि यो चाहिँ अब एटलिस्ट टोटली ट्रेनिङ नै हुने भएर हाम्रो कतिजना त्यसरी नै आउनुभएको छ बिगिनर्स भएर पनि होइन, लिडरसिप ट्रेनिङ भयो, इन्स्ट्रक्टर पनि भयो, त्यस्तो कुराले गर्दा। सिधै आउने ल, ब्रेक नलगाउने है, इन्जिन ब्रेक। बिग टर्निङ, यता हेरिसक्ने। आऊ आऊ, टाढासम्म हेर, आऊ।
नाइस, लिएर आयो ल। अघि त पुक्लुक पुक्लुक लडेर बिचरा नाइस भयो नि त, अहिले त कस्तो मजाले लिएर आयो ल। यो आजको राइड राम्रै हुँदैछ। हाम्रो टी ब्रेक पनि सकिसक्यो। अब हामी यहाँबाट शिवपुरी भिलेज रिसोर्ट जान्छौँ, then त्यहाँनिर हामी खाना खान्छौँ अनि ब्याक टु ग्यारेज। हामी एकदम पर्फेक्ट टाइमिङमा छौँ हाम्रो एस्टिमेट वाइज। हाम्रो राइडरहरूले एकदम राम्रो राइड पनि गर्नुभयो। यस्तो छ क्या है बाटो, देख्नुभयो नि, यस्तो छ क्या। अब नडराइ आऊ ल, नडराइ आऊ है, इन्जिन ब्रेक हान्दै यस्तो छ है। आऊ आऊ ल, रोकिसक्यौ। Okay fine. Nice nice, आऊ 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 आऊ, सिधा हेर्दै आऊ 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 आऊ, पर्फेक्ट, नाइस नाइस। रोक्न सक्छौ? कस्तो नाइस भयो ल। ओके, कस्तो नाइस भयो, कस्तो कन्ट्रोल मिठो भयो ल। जसरी हुन्छ नलडाउने, रोक्न खोज्छु भन्ने नसोच्ने हो क्या, कस्तो राम्रो कन्ट्रोल भयो। अब यहाँनिर झन् यति धेरै डिफिकल्ट पर्नेवालामा छ। पहिला म जान्छु अनि हाम्रो राइडर्सहरूलाई तारौँला। यता यता ठिक छ पह ल, म समाउँछु। कता समाउ अब? ल हिँड नात्यो। ठिक छ साथी, ठिक छ ठिक छ ठिक छ, जाऊँ न त, जाऊ जाऊ जाऊ, नाइस, जम्ती, नाइस। ओइ ओइ ओइ, सेट, ठिक छ ठिक छ ल, आऊ उठाउन अब। 1 2 3। स्ट्यान्ड लगाउ त उता गएर। तिमी लान्छौ कि म लगिदिउँ? ओके ठिक छ। ठुलो टर्न हो यताबाट, ठुलो टर्न ठुलो टर्न ठुलो टर्न, नात्यो, ठुलो टर्न अब। ओके लान्छौ कि हामी लगिदिउँ? यहाँबाट लगिदिउँ ल। स्ट्यान्ड लगाइदेऊ। क्लच छोडो फर्स्टमा। हो इन्जिन ब्रेक लाग्यो नि त होइन, अब रोक्नु छ भने। के हो यो त? कसरी स्टार्ट हो यो? How to start? So अबको हाम्रो बाटो चाहिँ यस्तै छ नि भन्नाले अब यो बाटो हो र भने जस्तो पर्न जान सक्छ है, तर रमाइलो छ। भिजनले एकदमै धेरै ठुलो रोल प्ले गर्छ अनि उनीहरूको भिजन नै क्लियर छैन क्या। पह पह पह, सक्दैन एक्लै, साँचो अफ गरेन। आऊ त, आऊ त गाइस, पह पह, 1 2 3, 1 2 3, ओइ ओइ ओइ, पह, छोड त, सरी। आउनु आउनु आउनु, सर आउनु, सर आउनु, ब्रेक नलगाई, क्लच पनि छोडिदिनु, आउनु आउनु आउनु, नाइस नाइस। अब चाहिँ हामी 15-20 मिनटको राइडपछि चाहिँ हामी हाम्रो लन्च खाने ठाउँ पुग्छौँ, जुन चाहिँ एकदमै राम्रो छ, काठमाडौँको नजिकै नजिकै, अरूभन्दा पनि क्या पिस छ क्या भन्नाले शीतल पनि छ होइन, काठमाडौँको नजिकै शिवपुरी भयो नि त, यस्तो आनन्दको चिसो शान्त मजा छ क्या। पहिरो गएको फेरि। आऊ आऊ, सिधा हेर्दै आऊ, सिधा हेर्दै आऊ, सिधा हेर, मलाई हेर, सिधा हेर, आऊ आऊ, नाइस। अर्ग्यानिक काँक्रो तपाईँले त बानी परिसकेको छ
खुर्सानी मात्र कम
है, उता बाँकी छ।
पायो गाइजहरूले
डेन्जर
लोकल अलि टाढाबाट, अलि टाढाबाट।
पुगेन,
नुन खुर्सानी छ।
बिचरा बाजे काँक्रो टिपिरहेको।
बाबु तिम्रो घरमा टिमुरको छोप नुन खुर्सानी छ भने ल्याइदेऊ न ल, जिल्ला खानु पर्यो रे।
बाजेलाई के, बाजे काठमाडौँबाट साह्रै भोक लाग्यो टिपेर कसलाई पुगेन।
खाम यार भोक लागेर। तिमीसँग खुजुरा छ?
यो भाइको रहेछ त मालामाल त।
खुजुरा पैसा कोहीसँग छ? खुजुरा पैसा ताली यस साथी नि त होइन, तिमीहरूले चौथो पायो, हामीले त्यो पायो, ठिक छ? खुसी हो नि तिमीहरू? हाँस्यौ? बाइकमा चढ्ने भयो नि चढ्यो, तिमीहरूलाई चान्स छ ल, हामी चाहिँ खाम अब। आइहाल्यो।
रक्सी बजार।
सो आजको मेरो अफ रोड एक्सपिरियन्स चाहिँ एकदमै काइन्ड अफ अनएक्सपेक्टेड थियो होइन। एक्सपेक्ट गरेको थिइनँ यसरी आफैले पनि कुदाउँछु भनेर सोचे पनि थिएन होइन। For the second time, first time चाहिँ मैले अस्ति त्यही के भन्छ प्रोग्राम इभेन्टमा गएर क्रस फायर छोएको थिएँ, अनि यहाँ नेक्स्ट टाइम चाहिँ यहाँ आएर चलाएको मैले। आफैलाई पहिला सुरुमा त कन्फिडेन्स यति पनि थिएन, जेरो थियो मेरो कन्फिडेन्स लेभल, जेरो नै थियो। म क्रस फायर चलाउन सक्छु र खुट्टा पुग्दैन होला, अब आफ्नो यस्तो एमटी चलाउँदाखेरि होचो होचो दुइटै बाइक मस्त पुग्ने होइन, खुट्टा पुग्ने, अनि त्यो कस्तो गाह्रो भइरहेको थियो सुरुमा चाहिँ। पछि चलाउँदै गएपछि त्यही हजुरहरूले चाबेलसम्म जे होस् हात बस्छ भन्नेवाला माइन्डसेट डेभलप गरिदिनु भएको थियो नि त, अनि त्यही हिसाबले चलाउँदाखेरि काइन्ड अफ थोरै कन्फिडेन्स बिल्डअप हुँदै गयो। पछि यहाँ यो चिसापानी यो पुगिसकेपछि बल्ल अफ रोडमा क्रस फायर चलाएको भनेर मेरो हात क्रस फायरमा बसेको क्या।
सो ओभरअल चाहिँ मेरो क्रस फायरको एक्सपिरियन्स र अफ रोडको एक्सपिरियन्स वाज अनएक्सपेक्टेड नै भनौँ म।
आउट अफ 10 कति ऱ्याङ्क गर्नुहुन्छ?
Out of 10 I will give, म त 10 अन 10 नै दिन्छु मेरोमा त, किनभने वाजन्ट एक्सपेक्टिङ माइसेल्फ यस्तो कुरा होइन।
Okay, thank you.
सदिना,
मेरो त लास्टमा भएछ नि त।
What mechanic tips you learn today? के सिक्नु भयो त आज तपाईँले मेकानिकल कुरा?
मेन चाहिँ इन्जिन ब्रेक उहाँले सिकाउनु भएको थियो।
Nice, good point.
अनि
सरी, आफै बोलिरहेको छु त।
यहाँ यो नि हुन्छ होइन?
यस्तै छ।
मेन चाहिँ मलाई शीतल दिदीले इन्जिन ब्रेक सिकाउनु भएको थियो। अनि अर्को अब मलाई मेकानिक त त्यति थाहा भएन, बस ओह्रालोमा चाहिँ क्लच नदबाइकन चाहिँ नर्मली राम्ररी नै जाने भन्नुभएको थियो। म चाहिँ लाइक पहिल्यैबाटै क्लच धेरै दबाउँथेँ कि ओह्रालोमा, अनि झन् म स्पिड तलतिर झर्थेँ।
हजुरको एक्सपिरियन्स के के कुरा सिक्नुभयो आज अल ओभरअल सबै?
आज हाँस्न पनि धेरै सिकेँ,
नाइस।
धेरै हाँस्न सिकेँ।
यस।
अनि अरू के?
We all like it.
लड्न पनि सिकिन्छ।
अरू के के कुरा सिक्नुभयो? लडेर चाहिँ के कुरा सिक्नुभयो त अनि?
अब फेरि लड्नुहुन्न सिकेँ। अनि त्यसपछि चाहिँ त्यही हो, मेन इन्जिन ब्रेक, अनि ग्रुपमा राम्ररी हिँड्ने, मेन्टेन राम्ररी मिलाएर हिँड्ने, सबै धेरै कुरा सिकेँ।
भिजन चाहिँ कस्तो हुनु पर्दो रहेछ?
अलि अगाडि हेर्ने, अनि यो पनि सिकेँ कि 70% चाहिँ अगाडि हेर्ने अनि 30% चाहिँ अलिकति तल हेर्ने।
फ्लेक्सिबल हुनु पर्दो रहेछ नि है। ओके।
मैले चाहिँ नर्मल्ली म अब एडभेन्चर त गरि नै हो, अनि मलाई चाहिँ अब ट्रेकिङहरू नर्मली हिमालहरू अनि त्यहाँ ट्रेलहरू त भइ नै हाल्यो, अनि त्यता हिँड्दा पनि मान्छेहरू डराउँछ नि त कति बाटोमा। अनि मलाई चाहिँ खासै त्यस्तो केही डर लाग्दैन, पाहाड त जति पनि चढिदिन्छु, रुख पनि चढिदिन्छु, सबै चढिदिन्छु। अनि मलाई चाहिँ एउटा के डर लाग्ने अनि त्यो डरलाई ओभरकम गर्ने जुन फियर हुन्छ नि, त्यो चाहिँ आज मैले त्यो अलिकति रिस्कीवाला एडभेन्चर चाहिँ मैले फिल गरेँ आज। अनि नसकेको ठाउँमा पनि दाइहरूले सक्छ सक्छ भनेर हेल्प गरिरहनु भएको थियो। अनि मलाई एकदमै डर लागेको थियो क्या, अनि त्यो डर चाहिँ मलाई कति पछि लागेको क्या त्यो डर चाहिँ। अनि त्यो नै मेरो चाहिँ मेजर एउटा टेक अवे चाहिँ त्यो भयो। अर्को टेक अवे चाहिँ जुन यो सर्कल छ, यो सर्कल चाहिँ पछिसम्म पनि होस् होइन। अनि
You take all of us.
I want to take you all of you हो क्या घर त्यो वाला।
पहाडमा हिमालमा होइन।
यस्तो राइडहरू चाहिँ मैले पहिल्यैदेखि गर्न खोजिरहेको, तर यस्तो इभेन्टहरू नै भेटाइरहेको थिइनँ। अनि यो चाहिँ एउटा मेरो लागि अपर्च्युनिटी पनि भयो, अनि मैले त्यो अपर्च्युनिटी ग्र्याब पनि गरेँ। अब घर लान्छु यो मेमोरिजहरू, अनि त्यसपछि फ्रेम त गर्दिनँ। मेन चाहिँ मलाई बाइक चाहिँ पहिल्यैदेखि मन पर्थ्यो चलाउनलाई, तर नर्मली सिटीमै चलाइरहेको थिएँ। अफ रोडिङ चाहिँ यो मेरो फर्स्ट टाइम नै हो।
दामी।
अनि एकदमै राम्रो भयो, अनि आफूले आफूलाई एकदम प्राउड फिल गर्दैछु।
Thank you for your अब मैले एउटा क्वेसन एड अन गरेँ ल सन्ध्यालाई। सेम प्रोफेसनबाट आएको छ नि त, गाइडिङबाट राइडिङमा म पनि आएको थिएँ नि त। हुनाले यो what the difference between walking through two feet and riding through two wheels केही छ?
टु डिफरेन्स
वान पोइन्ट मात्र हुन्छ नि, जे पनि भन्न सकिन्छ। ट्रेकिङ हिँड्दा कस्तो हुन्थ्यो र बाइकमा हिँड्दा कस्तो हुन्छ?
होइन, खुट्टा त त्यस्तो अहिले बानी भएर होला, त्यस्तो केही दुखेको छैन। तर अहिले बाइकको चाहिँ अहिले भर्खर फर्स्ट टाइम चलाएर अफरोडिङ गरेको भएर चाहिँ दुखिरहेछ। तर मेरो लागि चाहिँ एडभेन्चर चाहिँ सेम, लेभल चाहिँ डिफ्रेन्ट नै भयो होइन। मेरो लागि चाहिँ अब त्यो ट्रेकिङ चाहिँ अब पुरानो टाइपको एडभेन्चर हुन्छ नि, त्यो अलि हुन त मेरो प्रोफेसन हो। मैले चाहिँ अब जस्तै अहिले अब झट्टै मान्छेहरूले के अरे एकदम हाई लेभलवाला एडभेन्चर के हो भन्दा स्काई डाइभिङ भने जस्तो मेरो लागि चाहिँ यो राइडिङ, यो टु विल्स,
Okay, bit in compare to risk, trekking भन्दा थोरै माथि राख्न खोज्यो तिमीले।
मैले रिस्कलाई राख्न खोजेँ, किनभने म I think त्यो मेरो फियरले गर्दा पनि होला।
ओके, हो। होइन, रिस्क पनि छ है मेरो ओपिनियन अनुसार। ट्रेकिङ हेर्दाखेरि त you say okay, केही भयो भने त तिमीसँग एसिस्टेन्स चाहिँ you take them up भन्न पायो नि त। तर राइडिङको बेलामा त केही भयो भने त आफैले गर्नु पर्यो।
ट्रेकिङ हिँड्दाखेरि चाहिँ लाइक फिजिकली फिट हुनुपर्छ, तर राइडिङ हिँड्दाखेरि चाहिँ मेरो सोचमा चाहिँ फिजिकल्ली पनि फिट हुनु पऱ्यो, मेन्टली पनि फिट हुनु पऱ्यो, अनि त्यसपछि प्लस हामी जेमा हिँड्दैछौँ त्यो पनि फिट हुनु पऱ्यो। लाइक धेरै कुराहरूमा चाहिँ हाम्रो दिमाग घुमाउनु पर्ने हुन्छ।
थ्री थिङ्स, राइडिङ, लिडिङ अनि गाइडिङ।
अनि त्यसले गर्दाखेरि चाहिँ प्रेसर।
आजको यो उसमा चाहिँ यो ग्रुपमा र अर्को जुन एउटा इक्जाम्पल दिउँ न, जुन ट्रेकिङको ग्रुप भनौँ, अलिकति बन्डिङ चाहिँ राम्रो भयो कि जस्तो लाग्छ मलाई। जुन तरिकाले हेल्पफुल सपोर्ट जुन पाएँ नि, त्यो चाहिँ
त्यो त इन्जिनको कमालै त्यही हो नि त, बाइक भनिसकेपछि त।
मैले चाहिँ ट्रेकिङ फिल्डमा चाहिँ त्यस्तो जुन टिमलाई गरिन्छ नि, त्यो चाहिँ मैले पाएको छैन।
ल भन्नु।
What was the most challenging time and point overcome that you overcame?
होइन,
ल स्टार्ट गरेँ है त। हेलो हेलो, माइक चेक। मलाई सबसे अब मेरो मैले अफरोड यति धेरै कुदाएको चाहिँ यो फर्स्ट टाइम हो। म अब राइडहरू त गइरहन्छु, तर यतिको अफरोड कुदा छैन जस्तो लाग्छ है। अनि अब मलाई सबसे के अरे एउटा पोइन्टमा डर लागेको भने चाहिँ ठ्याक्कै मभन्दा अगाडि ओह्रालोमा लड्छ नि, त्यतिखेर चाहिँ अब कहाँबाट जाउँ कहाँबाट जाउँ हुन्छ नि त, फेरि आफू रोक्यो भने आफू नै लडिन्छ नि त। अनि त्यही कुरा मलाई सबसे गाह्रो लागेको, अनि त्यति हो।
अनि ठिक छ, ठिक छ भन्नाले अगाडि कोही लड्यो भने चाहिँ त्यो च्यालेन्जिङ पार्ट चाहिँ त्यो भयो होइन।
अब म त्यसलाई, तर अब म त्यो डराउँदिनँ थिएँ, म लाइक गइहाल्थेँ कि त्यहाँ रोक्दिनँ थिएँ कि म चाहिँ अब कोही लडेको देख्यो भने म यताबाट गइदिइहाल्थेँ।
यहाँसम्म अहिले अब तिमीहरू, बहिनीहरू, दाई भाइ साथीहरू होइन, अङ्कलदेखि लिएर आन्टी चाहिँ ल्याएको छैन, अङ्कलहरूदेखि सबैलाई अफरोडमा है कुरैमा के ठ्याक्क ल्याएर अहिले रमाइलो भयो। अस्ति अब पहिलोपल्ट मैले बहिनीलाई लिएर आएँ होइन, हामी तिनजना सँगै आएको थियौँ। त्यो बेलामा ओहो यस्तो अप्ठ्यारो बाटो हामी सँगै यत्तिको चलाउने रहेछन् अहिलेको। अब मैले त अब अरू अरू चाहिँ खासै गरेकै थिइनँ, पहिलोपटकै ल्यायो यत्तिको चलाउने। अब गरौँ हाम्रो चाहिँ लगभग कति 6 महिना हामी सल्लाह गरेको थियौँ क्या, केटी मान्छेहरूलाई लैजाउँ, कोहीले अब गाइड गर्ने, मेकानिक सिक्ने। अब आज त हामीले भनेको जस्तो एकजना मेकानिकै सिक्छु भनेर अलिकति खासै त्यो मैले भेटिनँ, मेरो मनमा लाग्यो क्या। अनि हाम्रो चाहिँ अब हामीसँग चाहिँ मेकानिक पनि सिक्ने, गाइड पनि भएको त्यस्तो मान्छे गरौँ। यो टिकटक बनाउने, यो टिकटक भने त्यो नराम्रो भन्नु यस्तो यो भनौँ हुन्छ नि,
हामी बेग्लै अडियन्सतिर जाउँ भन्ने हिसाबले चाहिँ हामी आज
त्यो नगरौँ बरु होइन।
इम्प्याक्ट चाहिँ परोस् मेन त।
त्योभन्दा पनि अब हामी यसमै ध्यान दिने, गाइड पनि बाइक पनि चलाउने अनि बाइक पनि बनाउने भएकोमा त्यस्तो चाहिँ लैजाउँ भन्ने भयो। हामी तिनजना सल्लाह गर्दाखेरि हुन्छ यसमै उ गरौँ त भनेर अनि हामी तिनजना सल्लाह गऱ्यौँ।
अय्या, सो आज जो जो लड्नु भएको थियो हामी सबैजना नाच्नु पर्ने छ। म पनि लडेँ। हामी सबजना यताको सब टोली हामी लड्ने, यताको चाहिँ नलड्ने।
सबैजना ल सबै
चार राउन्ड घुम्नु नि, चार राउन्ड। यस्तो यस्तो ओके भनेर एकछिन माइक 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 उठाइ, माइक ओके
मलाई थारू डान्स सिकेर आएको छ, त्यही नाच्छु।
भिडियो। ओके, के अरे हामीले चाहिँ के रुल बनाएको थियो यो उसमा भन्दाखेरि चाहिँ राइडमा जतिचोटि हामी फल्छौँ, लड्छौँ, हामी त्यतिखेरै त्यहाँनिर चाहिँ नाचेर रजिस्टर गर्छौँ र मेजोरिटी अफ यहाँनिर चाहिँ हामी फल हुनेहरू चाहिँ अब नाच्न लागिरहेको छ। त्यो रुल चाहिँ हामी फलो गर्दैछौँ।
ल ल
चुनरी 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 चुनरी। त्यो एल्बम छ कि हेर्नु न।
अब हामी गीत गाउँछौँ होइन?
यो त एक फल मात्रै भयो त, 4-5 फल त बाँकी छ त।
Thank you.